तराई पहाड जताजतै अहिले सरुवा रोगको प्रकोप बढ्दो छ। देशैभर झाडापखाला, जन्डिस, भाइरल ज्वरो, टाइफाइड र श्वास प्रश्वासका बिरामी लगायत विशेष गरी सरुवा रोगका बिरामी ह्वात्तै बढेका छन्। बर्खा लागेपछि हिलो र पानी जम्ने भएकोले यो समयमा सरुवा रोगको संक्रमण बढी देखिने चिकित्सकहरू बताउँछन्। शुक्रराज ट्रपिकल अस्पताल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन जारको पानी प्रयोग गर्ने काठमाडौँ उपत्यकावासीमा हैजाको जोखिम उच्च रहेको बताउनुहुन्छ।
त्यो यति छिटो त्यसले विकसित हुन्छ कि त्यो झाडापखाला कि अब त्यो थाहा भइहाल्छ र त्यसको तुरन्त चेक जाँच हुनुपर्ने हुन्छ र चेक हुने बित्तिकै त्यो ठाउँमा चाहिँ तुरन्त हामीले कसरी फैलिन सक्ने सम्भावना भएका जुन स्रोतहरू छ त्यो स्रोतलाई पहिचान गरेर त्यहाँ तुरुन्तै नै हामीले हस्तक्षेप गऱ्यो भने त यो खास त्यस्तो ठुलो समस्या नहोला जस्तो लाग्छ।
बर्खा लागेसँगै हरेक वर्ष जस्तै उपत्यकावासीमा हैजाको जोखिम पनि उच्च बन्ने गरेको छ। उपत्यकामा पानीको स्रोतको कारण बर्खामा हैजा र झाडापखालाका बिरामी देखिन्छन्। गत वर्ष 8 जिल्लामा हैजा देखिएको थियो, जसमध्ये 159 जनालाई हैजा भएको प्रयोगशालाबाट प्रमाणित भएको थियो। त्यसको अघिल्लो वर्ष यो संख्या 76 थियो। यसरी हेर्दा हरेक वर्ष हैजाको प्रकोप बढ्दो छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार हैजा भिब्रियो क्यालोरा नाम गरेको ब्याक्टेरियाद्वारा आन्द्राको संक्रमणले गर्दा उत्पन्न हुने झाडा पखाला सम्बन्धी एक गम्भीर रोग हो। जारको पानीको अनुगमन गर्ने र उपत्यकाको पानीका पाइपलाइन निरीक्षण गर्न सके धेरै रोगबाट बच्न सकिन्छ, तर सम्बन्धित निकाय मौन छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।